ओहो चाहिँ नि अत्यन्तै ठुलो होल थियो। बाटोको लागि चाहिँ नि आवश्यक स्पेस तयार पारिसक्नु भएको छ भनेदेखि पारिपट्टि मेसिन राखेर चाहिँ यति बेला लेभल गर्ने काम गरि नै राख्नु भएको छ।
लेक गएको थिएँ। 40 दिनमा आउँदाखेरि यति राम्रो हेर्दो हेर्दो मन लाग्ने पुल बनिरहेछ। एकदम खुसी छु क्या म। नभएर पनि यहाँ मलाई अब किन गएको म लेक, यहाँ काम गर्न छोडेको त्यस्तो पनि लागिरहेछ मलाई।
अर्को चाहिँ बिहानभरि लाएर अहिले चाहिँ फाइनल गरियो। बिहान 7:30 बजी लागेको, अहिले 12 12:30 भयो होला। त्यो दुईवटा चाहिँ फाइनल सेट भयो। अहिले लन्च ब्रेक
पारिपट्टि हेर्दाखेरि ठ्याक्कै मिलेको देखिन्छ, सिमिलर।
मिलाएको छौँ हामीले ठ्याक्कै। त्यो लेभलले फेरि त्यो लेभल हो के, त्यो लेभलिङ मेसिनले ठ्याक्कै यो सबभन्दा होचो भाग छ नि यो लट्ठाको, त्यो सबभन्दा होचो लट्ठाको भाग चाहिँ यो लेभलबाट हेर्ने हो।
ओहो,
दिइरहेको छु अहिले तपाईँहरूको सामुने। र यो कम्बाइन्ड हार्नेस चाहिँ हामीलाई हङकङबाट हाम्रो धनवनेम दाईको समन्वयमा चाहिँ हामीलाई हङकङबाट पठाउनु भएको थियो यो पुल।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी दक्षिणपट्टिको जगमा छौँ भनेदेखि विशेष गरेर अघि यहाँनिर चाहिँ ओहो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो ठाउँमा चाहिँ नि अत्यन्तै ठुलो होल थियो, खाल्डो थियो। यो खाल्डोलाई चाहिँ नि उहाँहरूले यति बेला पुर्ने काम, पानी हालेर चाहिँ खाँद्ने काम झ्याम्पलले गरिसक्नु भएको छ भनेदेखि यति बेला यहाँ पनि उहाँहरूले बाटोको लागि चाहिँ नि आवश्यक स्पेस तयार पारिसक्नु भएको छ भनेदेखि पारिपट्टि मेसिन राखेर चाहिँ यति बेला लेभल गर्ने काम गरि नै राख्नु भएको छ भने र लट्ठा तान्ने काम बिहानैदेखि नै यति बेला यो उत्तरपट्टिको जगबाट भइराखेको छ भने पारिपट्टि इन्जिनियर साहब लगायतका टिमले यति बेला दूरबिनमा हेर्ने काम गरिराख्नु भएको छ। साथीहरू पारिपट्टि देख्न सक्नुहुनेछ यति बेला यो लेबलिङ गर्ने काम जुन चाहिँ यो लट्ठा अत्यन्तै संवेदनशील हुने रहेछ। यो खास चाहिँ यो लट्ठाको चाहिँ नि यो जुन छ लट्ठा, यो लट्ठालाई चाहिँ यति बेला उहाँहरूले दूरबिनबाट पारी हेर्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला यो लेबलिङ गर्ने काम अघि भने मैले निकै नै मुस्किल काम यो। यति बेला पारिपट्टि लेबलिङ गर्ने काम गरिराख्नु भएको छ भनेदेखि यो वारिपट्टि यसरी स्याडलमा चाहिँ नि यो लट्ठालाई राख्ने काम भएको छ। थाक्नुभयो हजुरहरू?
थाकेकै चाहिँ छैन भन्नु पर्ला हो।
थाकेकै चाहिँ छैन।
यसो हल्का रेस मात्रै गरे हो।
ल अहिले चाहिँ यहाँ के भयो खास चाहिँ?
थाके होइन, अहिले हामी चाहिँ यहाँ ढुङ्गा बोक्दैछौँ।
हजुर हजुर,
अनि यहाँ पारीबाट खानाको रेडी, खाना खाऊँ भनेर चाहिँ भन्नुभएको थियो। अलिकति खाना रेडी भएर रहेनछ।
ए
अनि थोरै फेरि ढुङ्गा लिएर थोरै रेस्ट गरेको फेरि हामी गइहाल्छौँ फेरि।
गइहाल्नुहुन्छ है।
हजुर, हामी धरानबाट।
ल कहाँबाट आउनुहुन्छ हजुर? धरानबाट। कति नम्बरदेखि?
हजुर, 15 नम्बर वार्ड।
15बाट।
हजुर हजुर हजुर, म एकदम।
नियमित श्रमदातै हुनुहुन्छ तपाईँको। ल नमस्कार, हजुरको शुभ नाम चाहिँ?
ल नमस्कार छ। म शिवकुमार राई, म मोरङ क्षेत्र नम्बर 3 बेलबारी नगरपालिका वडा नम्बर 11बाट।
कहाँबाट हजुर? बेलबारी। हजुर हजुर, कतिजना आउनु भएको छ?
जम्मा हामी मोरङ क्षेत्र नम्बर 3बाट जम्मा हामी 10 जना आएको छौँ र बाँकी अरू अरू पालिकाबाट गरेर जम्मा हामी 29 जना चाहिँ यो हिजो अस्तिको दिन हिजो आइपुगेको छौँ।
हजुर
र आज चाहिँ हामी यो डे वानको काम सुरु गरिरहेका छौँ।
हजुर,
र विशेष के भनेदेखि जो हाम्रो यो नेपाल सरकारले चाहिँ यो पश्चिमको जो दार्चुलामा चाहिँ अहिलेसम्म चाहिँ तपाईँको यो यहाँको जनताहरूलाई चाहिँ भनौँ न होइन, कोही विद्यार्थीहरू जाँदाखेरि चाहिँ तुइनबाट चाहिँ झरेर यसै गरीको जो बिमारी आफ्नो जो प्रेग्नेन्ट वाइफलाई चाहिँ दबाई लिनु जाने अवस्थामा तुइनबाट झरेर चाहिँ धेरै यहाँको जनताहरू चाहिँ मृत्युसहित भएको कारणले गर्दाखेरि अहिले हाम्रो श्रद्धेय माननीय हर्कराज साम्पाङज्यूको चाहिँ परिकल्पनामा चाहिँ यो अहिले यो जो झोलुङ्गे पुलको निर्माण भइरहेको अवस्था छ र हामी पनि यसमा चाहिँ तपाईँको यो पूर्वको जो जति पनि जनता छ पश्चिममा परेको पीडालाई चाहिँ हामीहरूले महसुस गर्नुपर्छ र पूर्वमा परेको पीडा जनताको पीडा पश्चिमकोले महसुस गर्नुपर्छ भन्ने हिसाबले हामीहरू चाहिँ एकै हो भन्ने यो पीडालाई सम्झेर चाहिँ हामी जो श्रद्धेय हर्कराज साम्पाङज्यूले परिकल्पना भएको यो पुलमा चाहिँ हामी श्रमदान गर्नुको लागि आएको छौँ।
हजुर हजुर, उहाँदेखि हेर्दा र आज प्रत्यक्षमा आउँदा के फरक पाउनुभयो?
यसमा जो हामीहरूले मिडिया मार्फत हामीहरूले जो हेरिरहेका थियौँ त्यो प्रत्यक्ष त्यही नै छ। र विशेष के भनेदेखि जहाँनिर हामीहरूले जो श्रमदानको चाहिँ अभियान उहाँ पनि हाम्रो क्षेत्रमा नगरमा गरिरहेको छौँ, त्योभन्दा यहाँनिर चाहिँ अलिकति केही भिन्नता ऐतिहासिक जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम हजुर?
नमस्कार, मेरो नाम चाहिँ सागर राई।
कहाँबाट हजुर?
हजुर, म चाहिँ पूर्व मोरङ क्षेत्र नम्बर 3बाट पथरी शनिसरी मेरो चाहिँ। हजुर हजुर,
कस्तो अनुभव भइरहेछ?
एकदम जे होस् राम्रै भइरहेछ। जुन तरिकाले हामी जोस जाँगरले आएको थियौँ हर्क, जुन हाम्रो श्रद्धेय हर्क साम्पाङ जुन परिकल्पना यो काम गर्नलाई जे होस् राम्रो छ, राम्रो तरिकाले काम गरिरहेका छौँ अहिले।
हजुर हजुर हजुर, के छ, सकेरै जाने विचार छ के छ?
एकदम हाम्रो चाहिँ यो जुन छ अब बाँकी उद्घाटन नै गरेर जाने, हजुर, त्यही सोच विचारले चाहिँ हामी आएको छौँ।
उद्घाटन गरेरै जाने विचार, त्यो सोचले आउनु भएको।
हजुर
हस्, thank you so much, धेरै धेरै धन्यवाद है त। ल है ल है ल है सर, कुशल हुनुहुन्छ नि हजुर? बसाइ त यो त ज्वाइँ पारै भयो नि होइन र?
हजुर, हामी पथरीबाटै हो सबैजना।
एउटै हो पत्रीबाट है। ल गजब हुन्छ, धेरै धेरै धन्यवाद है त। हामी फेरि जोडिने छौँ है। ल यति बेला विभिन्न ठाउँबाट चाहिँ नि धरानबाट चाहिँ जोडिएर आउनुभएको छ श्रमदाताहरू, उहाँहरूसँग यति बेला हामी कुराकानी गर्दैछौँ। के हुँदैछ? निकै दौडधुप छ, खाना खाने बेला भइसकेको छ, तपाईँ दौडिराख्नु भएको छ, के छ, के हुँदैछ?
ए यहाँ पानी सानी अब
सानी पनि?
खाना एकदम तयारी अन्तिम चरणमा पुगिसकेको छ।
हजुर,
अब यहाँ पानी फेरि त्यहाँ मागेपछि त पुऱ्याउनु पऱ्यो।
पर पर ल पानी मन्त्री हुनुहुन्छ है।
अनि यहाँ भाँडाहरू छ लिनुलाई।
ल हस् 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 हस्।
एकदम एकदम ओके।
ल सुनसान काठा दुम्लिङको यो बगर आजदेखि फेरि सङ्गीत, त्यसै गरी श्रमदाताहरूको सहभागिता यति बेला हामी यहाँ देख्दैछौँ दर्शकवृन्द।
तिमी हुन्छौ ठुल्ठुलो सभामा,
आहा,
म चाहिँ हुन्छु भिर
खाना खाने बेला भएको छ साथीहरू।
पारा मिलेन यसैलाई।
ल साथीहरू, यति बेला कोही साथीहरू चाहिँ यति बेला यहाँ बालुवा छान्ने काम, एकदमै बालुवा छान्ने काम गरिराख्नु भएको छ दर्शकवृन्द। यहाँ तपाईँले देख्न सक्नुहुनेछ पुरै उहाँहरूले चाहिँ यसरी चाहिँ बालुवा छान्नु भएको छ। यहाँ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दक्षिणपट्टिको जगमा फेरि पुनः आइसकेका छौँ भने यति बेला प्रचण्ड घाम लागेको छ। प्रसाद सर, के लगभग अब
माथि टावरको चाहिँ बिहानभरि लाएर अहिले चाहिँ फाइनल गरियो।
आज मिल्यो सर?
बिहान 7:30 बजी लागेको, अहिले 12 12:30 भयो होला। त्यो दुईवटा चाहिँ फाइनल सेट भयो। अहिले लन्च ब्रेक टाइममा यस्तो मुस्किल हुँदो रहेछ होइन।
इन्जिनियर साहब?
यो के अरे अहिले दमस सरले यसको बारेमा भन्नुहुन्छ।
हजुर हजुर
बिहानदेखि अहिले भर्खरै फाइनल भएको छ।
हजुर।
इन्जिनियर साहबले भनिदिनु।
ल अनि फेरि त्यस पछाडि हामी प्रसाद सरसँग जोडिनेछु। इन्जिनियर साहब, हिजोदेखि यो लट्ठा तन्काउनको लागि अलि बेलुकादेखि चाहिँ सुरुवात पनि गरिएको थियो होइन, तर अब यो एकदमै टेक्निकल रूपमा चाहिँ मिल्नुपर्ने रहेछ होइन। अहिले के छ, यो दुईवटा त निकै तनक्क उस्तै लेभलमा तन्किएको हामी देख्दैछौँ। यो फाइनल हो, यो अनुमानित लाटो पङ्गु हिसाबले हेर्ने भने हो पारीबाट पनि त्यो देखियो,
कहाँबाट देखियो र त्यस्तो? पारीबाट देख्नुभयो त्यस्तो? भनेपछि मिलेकै हो, मिलाएको छौँ हामीले। ल तपाईँले पनि त्यस्तो देख्नुभयो?
मिल्यो। पारीपट्टि हेर्दाखेरि ठ्याक्कै मिलेको देखिन्छ, सिमिलर।
अँ मिलाएको छौँ हामीले ठ्याक्कै।
लेभलमा देखिन्छ।
यसको धेरै छ मुन्नुम।
हजुर।
हिजो फर्मुलामा हामीले क्यालकुलेसन गरेर गरेकोदेखि उ त्यो यो लेभल छ।
ओ
यो लेभल भनेको 2.25 मिटरदेखि नै यो लेभलले फेरि त्यो लेभल हो के।
हजुर
त्यो लेभलिङ मेसिनले ठ्याक्कै यो सबभन्दा होचो भाग छ नि यो लट्ठाको, त्यो सबभन्दा होचो लट्ठाको भाग चाहिँ यो लेभलबाट हेर्ने हो त्यहाँ त्यो सेन्टर लाइनले।
हजुर। ओहो। ए
अनि यो बराबर छ भन्ने चाहिँ ठ्याक्कै बिचमा चाहिँ टप अनि सेन्टर र बटम त्यहाँ क्रस हेयर दुईवटा छ त्यो मेसिनमा देखिन्छ हेरेपछि। अनि त्यसरी नै त्योबाट ठ्याक्कै बिचको सेन्टरको क्रस हेयरमा बसेको छ क्या यिनीहरू चाहिँ सबभन्दा चुचो भएकै यसरी यसरी।
ए हो हो हो, सबैभन्दा तल्लो भाग झोलिएको भाग।
अनि त्यसले गर्दा चाहिँ यो चाहिँ लेभल झोलिएको भाग चाहिँ योबाट हेर्ने हो होइन।
ए
अब यहाँबाट फेरि अब लन्च पछाडि चाहिँ काम गरिन्छ। अनि बुलडग ग्रिपले उता सेटिङ भयो, यतापट्टिको पनि सेटिङ भयो। अब चाहिँ हामीले बुलडग ग्रिप ती तिनवटा हालेका छौँ, भरे दुईवटा हाल्नुपर्ने छ, दुईवटा। अब हामी यो चाहिँ तान्छौँ लेफ्टपट्टिको।
खाना खाइसकेपछि भनेपछि यो तल के भन्छ यसलाई, स्टिल डेक बस्ने।
खाना खाइसकेपछि स्टिल डेक बस्ने वाकवे केबल हो यो, ह्यान्डल केबल हो।
यो पछि त हामी फेरि यो डाइरेक्टर साइड पनि हामी चेन्ज गर्छौँ होइन, यहाँ पनि स्केल फेरि चेन्ज गर्छौँ फेरि पुरै छ।
स्केल पुरा चेन्ज गर्नुपर्छ नि यहाँबाट त।
यो माथिको चाहिँ एउटा स्केल भयो,
यो माथिको लागि मात्रै
माथिको एउटा स्केल भयो, यहाँबाट अर्कै स्केलको यो सेटिङ गर्नुपर्छ, अझै लाग्छ 1-2 घन्टा।
किन यो चाहिँ पर्यो भन्दाखेरि यो त त्योभन्दा त्यो स्केलभन्दा तल पर्छ होइन, त्यसले गर्दाखेरि अर्को स्केलमा चाहिँ
यो चारवटाको लागि चाहिँ टेलिस्कोप साइडको अर्को फेरि हामी गर्छौँ नि, फेरि अर्को
लेभल गर्नुपर्छ।
अर्कै सेटिङ गरेर यो चारैवटा सँगै लानुपर्छ, फेरि सँगै लेभलमा बस्नुपर्छ।
क्यालकुलेसन अर्कै गर्छौँ।
त्यो जुन चुच्चो भएको कर्नर चाहिँ के
ओहो हो, झोलिएको भाग है।
त्यसरी जस्तो यो पहेँलो तारको सबभन्दा होचो भाग एक ठाउँ त पर्छ नि त, यसको नि पर्छ, यसको नि पर्छ, यसको नि पर्छ, यसको नि पर्छ, तर माथिदेखि चाहिँ हामीले 1:10को लेभलमा ल्याउनु पर्छ भरे चाहिँ।
छ छ छ छ छ।
डिफ्रेन्स 1:10को हो नि त, त्यस्तो छ।
ओहो
अब भरे चाहिँ त्यस पछाडि कसरी तानिन्छ के गरिन्छ भन्ने कुरो हजुरहरूले भरैतिर हेर्नु होला। र अघि इम्पोर्टेन्ट मेन कामहरू अलिक आइएन यहाँ थिएन, अब टपको सिधो बटममा चाहिँ हजुरहरू हुनुपर्छ है।
हुन्छ, थिएन।
ल ल प्रसाद छ।
हुन्छ, हस्, thank you so much. हस्, इन्जिनियर साहबसँग फुर्सदमा कुराकानी गर्नुपर्छ साथीहरू। फेरि अघि त्यो त्यति बेला कुराकानी भयो भने इन्जिनियर साहबसँग फेरि पास हुँदैन कुरा। ल, अब खाना खाने बेला पनि भयो
इन्जिनियर्स अहिले यो अरू भन्दा नि यो लट्ठा एडजस्ट गर्दा पनि रिपोर्टिङ गरिदियो भए राम्रो भन्नुहुन्थ्यो इन्जिनियर साहबले अघि।
अघि।
एकदम उ छ नि
एकदमै सेन्सिटिभ त्यो स्टेसनमा
सेन्सिटिभ छ, तल र माथि कुद्नु पर्दो रहेछ। त्यो अब लट्ठा जो हुन्छ नि त्यतिखेर चाहिँ अलिक के भन्छ, अब यो हामीले अघि पनि डबल सरले भन्नुभयो कि अनि माथिको चाहिँ एउटा स्केलले यो डाइरेक्टर साइड डिएस पनि भन्छ, यसलाई टिएस टेलिस्कोप साइड र डाइरेक्टर साइड पनि भन्छ। यसबाट चाहिँ अब खेलाउँदै यता तिनपल्ट तिन टिम हुनुपर्छ, एउटाले हिर्काउने, एउटाले माथि हेर्ने, यता फेरि कराउने। एकदमै यो दुईवटा चाहिँ आज फाइनलै सेट भयो बिहानभरिमा। अब यो चारवटा फेरि यसको लागि फेरि हामीले यो डाइरेक्टर यो के अरे टेलिस्कोप साइडहरू फेरि त्यो एडजस्ट चेन्ज गर्छौँ, फेरि माइनस प्लस हामीले क्यालकुलेसन गर्छौँ होइन, वाटर लेभलदेखि लिएर अहिले हामीले यहाँबाट गरेको थियौँ होइन, अब फेरि यहाँदेखि फेरि अर्को बन्छ कि यो आज भोलिसम्म लाग्ला जस्तो छ यो लट्ठाको हुँदैन चारवटा, अब दुईवटा मात्रै यत्रो लाग्यो भने त चारवटा छ अझै होइन।
चेन्ज गर्नु पर्यो है, पानी लेभलदेखि लिएर हरेक कुरा। यो आज फाइनल होला जस्तो छैन सर। हजुर,
भोलिसम्म चाहिँ सक्यो भने पर्सिबाट फेरि हामी डेकहरू लगाउँछौँ, डेक सुरु।
कस्तो दामी देख्ने रहेछ सर होइन, यो एउटै लेभलमा टक्कसँगले चाहिँ होइन।
यो त नि पुरै यो जब झोलेको छ नि यसरी झोलेको भनौँ न, त्यो झोलेको अन्तिम झोलेको दुईपट्टिकोबाट चाहिँ फेरि यहाँबाट मिलाउनुपर्छ, साइडबाट डाइरेक्ट साइडबाट मिलाउनुपर्छ, अनि त्यो रहेछ यसबाट मिलाउनु।
हो, अन्तिम झोलिएको त्यो भाग। ओ निकै नै मुस्किल हुने रहेछ यो सर है,
मुस्किल छ किनभने धेरै उ छ रिक्सीकोले।
यो लेभलमा ल्याउन चाहिँ
यो लेभल फेरि तान्दाखेरि फेरि हामीले नट बोल्ट खोल्ने फेरि गर्नुपर्छ अलिकति। यहाँ त एक बिता जस्तो पनि त्यो
हेरफेर हुनु पर्यो भएन।
सही उसले चाहिँ हामीले नट बोल्ट खोल्यो भने त पुरा फाल्दछ क्या यसरी, अम्लाहरू एकदमै कट हुने चान्स रहेछ क्या त्यो।
ओहो,
अनि त्यहाँ भएर चाहिँ यो नट बोल्ट एडजस्ट गर्दा एकदमै डेन्जर रहेछ। अलिकति नट बोल्ट त्यो सार्दा ओर्दा गऱ्यो भने यो लट्ठा कति तानेछ अहिले होइन, हेर्दा त्यसै यसले त बिजुली भएर त एक्सन गर्दो रहेछ क्या। अनि त्यो भएर एकदम सेफ्टीले ग्लोभ्सहरू अनि अम्लाहरू एकदमै बचाएर काम गर्नुपर्ने रहेछ, त्यस्तो छ काम चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल हुन्छ, धन्यवाद।
फेरि हामी जोडिनेछौँ है त सर।
ल हस्, हुन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, एकदमै खुसीको खबर छ। यो ह्यान्डल के भन्छ, यो हातले पक्रिने जुन चाहिँ यो केबल छ, यो लट्ठा छ, यो लट्ठा दुईटा लट्ठालाई चाहिँ यति बेला उहाँहरूले फाइनली लेभलमा राखिसक्नु भएको छ, तन्काइसक्नु भएको छ। यो फाइनल छ साथीहरू। अब भन्ने चाहिँ यो तल जुन चाहिँ टेक्ने ठाउँमा यो स्टिल डेक बस्ने जुन ठाउँ छ त्यो ठाउँ भएको जुन चाहिँ यो लट्ठा छ चारवटा, त्यो चारवटा लट्ठालाई चाहिँ यति बेला उहाँहरूले मिलाउनको लागि चाहिँ नि यति बेला खाना खाइसकेपछि भन्ने खालको कुरा छ। ल साथीहरू, भाइ तपाईँकै घर अगाडि यो खालको बनिरहेको छ, कस्तो छ?
म त अचम्म छु कि यहाँ म धेरै होइन 40 दिनका लेक गएको थिएँ, 40 दिनमा आउँदाखेरि यति राम्रो हेर्दो हेर्दो मन लाग्ने पुल बनिरहेछ। एकदम खुसी छु कि म नभएर पनि यहाँ मलाई अब किन गएको म लेक यहाँ काम गर्न छोडेको त्यस्तो पनि लागिरहेछ मलाई।
हजुर हजुर, है
हेर्न सक्नुहुन्छ कति राम्रो बनाएको छ। म आएको लेकबाट आउनै सिधै यहाँ आएको हो म, किनकि मलाई चाहना छ यो पुल बनोस् छिटो।
छिटो
अनि अब धेरै जस्तो युवाहरू अब यति धेरै मान्छे आउनु भएको छ, तर मैले अहिलेसम्म म बराबरको युवा आएको देखेन। त्यही भएर मलाई के लाग्छ भने आजभोलको युवाकोहरूमा त्यो देशप्रेमी जस्तो भावना छैन।
छैन।
त्यही भएर देशप्रेमी भावना जगाउनु, हजुरको पनि गाउँमा यस्तै विगत ठाउँ होला, विकास चाहिने होला, त्यही भएर हामी पनि विकास गर्छौँ र गाउँको लागि राम्रो विकास गर्नलाई केटाहरूले उठ्नुपर्छ
युवाहरू जो अब उठ्नु पर्यो,
अनि केटाहरूले बोल्नु पर्यो, जान्नु पर्यो, यस्तो ठाउँमा काम गर्नु पर्यो, श्रम गर्नु पर्यो, श्रमको महत्त्व चाहिँ जान्नु पर्यो।
जाग्नु पर्यो युवाहरू। हजुर हो
त्यो हो मेरो भनाइ। अनि हेर्न सक्नुहुन्छ यो कति राम्रो बनाएको छ। अब आज हाम्रो लट्ठा तानिएको छ, राम्रो कति राम्रो तानिएको छ।
ओहो
अब हल्का पछि यो तानिन्छ, त्यसपछि हाम्रो पर्सिदेखि प्लेट बिछाउने काम गरिन्छ र यति राम्रो पुल बन्दैछ यहाँ।
हजुर
अरू दर्शक पनि अब यहाँ घुम्न आउनेहरूलाई पनि भन्लान्, गाउँको मान्छे तलको पूर्व मान्छेले यति राम्रो पुल बनायो, हाम्रो पर्सिको पुर्खाहरूले पनि हेर्ला, बच्चा बालबच्चाहरू नयाँ जेन्जीहरूले हेर्ला, बुझ्ला कुरा होइन।
हो
यो त अब देशको लागि हो नि त, आफ्नो लागि होइन, देशको लागि हो त यो।
हो। अब त रोशन भाइ पारिपट्टि अथवा पारी जान तपाईँको घर त यहीँ छ नजिकै होइन, धेरै माथि घुम्नु पनि परेन है,
नजिकै छ, परेन। अब हाम्रो असोजको महिना यहाँ यत्रो खोला आउँछ, यहाँ बस्नु परेन कि उहाँ जानु मिल्यो, अब मिल्यो।
मिल्यो। भनेपछि पहिला चाहिँ असोजको महिनामा चाहिँ यहाँ ठुलो खोला बाढी आउँदाखेरि चाहिँ डरसरी भएर वारिपारी गर्नुपर्ने अवस्था थियो,
यो पुरै यो धरती यस्तो हल्लिन्थ्यो कि यस्तो भुचाला जस्तो हल्लिन्थ्यो, अनि हामी घरमा लुकेर बस्ने काम हुन्थ्यो। तर अब त्यस्तो भएन, धेरै ठुलो यहाँ यस्तो बगाएपछि यहाँबाट उता जान मिल्यो, वहाँ भाग्न मिल्यो, यहाँ भाग्न मिल्यो, मिल्यो।
वारिपारी गर्न मिल्यो अब होइन। जस्तो अहिले त रोशन भाइको घर उतापट्टि पनि अर्को खोला रहेछ होइन, यता पनि खोला, बिचमा घर छ होइन। यदि बाइचान्स चाहिँ तपाईँको माथिबाट बाढी अथवा पहिरो आयो भनेदेखि कमसेकम यो पुल थियो भने भाग्न सजिलो त भयो होइन, पारी फिक्स सुरक्षित ठाउँमा जान त सकियो नि होइन।
सजिलो भयो त, सकिन्छ, सुरक्षित जानु मिल्छ, ज्यान बचे सबै मिल्छ त। ज्यान बचाउनु पऱ्यो पहिला त, त्यो ज्यान बचाउन हाम्रो पहिला यो पट्टिको गाउँलाई यो ज्यान बचाउनलाई पहिलो
ओहो, प्राथमिकता यो देखियो है।
देखियो।
ओहो, ल भर्खरै मात्रै यति बेला रोशन भाइले चाहिँ एउटा के खुलासा गर्नुभएको छ भने हामीलाई ज्यान बचाउनको लागि पनि, नत्र भने त फेरि गाह्रो थियो नि त होइन।
गाह्रो थियो त,
उतापट्टि पानी आउँछ, यता पनि खोला बग्छ, उता पनि खोला बग्छ, बिचमा गाउँ, कता भाग्ने
पानी आउँछ गाउँ, कता भाग्ने, बस्ने चुपचाप लागेर अनि हेर्ने, डर्ने, लुक्ने त्यस्तो हुन्थ्यो। मान्छे भिजिन्छ ठाउँमा ज्वरो आउन पानी पर्थ्यो, यसो खुल्लामा कल्लिनु पर्थ्यो, तर त्यस्तो भएन। अब भाग्न मिल्यो यहाँबाट खोला आउँदा, सुरक्षित भयो एकदम।
है, सुरक्षित भयो नि त। Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो रोशन विष्ट, यहाँको स्थानीय हुनुहुन्छ, घर यहीँ रहेको छ उहाँको चाहिँ। यति बेला उहाँले भन्दै हुनुहुन्छ उहाँको पीडा पनि पोखिराख्नु भएको छ, यहाँको अवस्था के थियो, कस्तो हुन्छ, अब हामीलाई निकै सहज हुने भयो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ है त। यति बेला हाम्रो पूर्ण, त्यसै गरी आकाश, पृथ्वी, सानो जेसिबी र भीमको टिमले यति बेला मेसिनले भन्दा खतरा बालुवा चाल्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। ढुङ्गा फुटाउने टिम फेरि माथि हम्मरे। हेर्नुहोस् है साथीहरू, उहाँले चाल्नु भएको बालुवा तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अहिले बालुवा चाल्ने काम धमाधम हुँदैछ यसरी। ल हेर्नुहोस् है, गिट्टी चाहिँ यसरी उहाँहरूले माथि फाल्दै हुनुहुन्छ। सानो सानो बालुवा चाहिँ यसरी पुरा टलक्क टल्किरहेछ बालुवा पनि। ल यसरी टावरमा यो लट्ठालाई चाहिँ फिक्स गरिसकिएको छ भनेदेखि यति बेला
सेन्टर लाइन अलिक
खाना खाइसकेपछि पुनः फेरि दोस्रो लटमा यति बेला काम गर्ने सुरुवात हुँदैछ भने अघिसम्म चाहिँ यहाँ यो लेभल मेसिन राखिएको थियो भने त्यहाँ राखिएको लेभल मेसिनले चाहिँ यो दुईटाको लागि काम गर्यो भने अब यी चाडा छन् यो स्टिल डेकमा बस्ने, त्यसको लागि चाहिँ नि लेभलमा राख्नको लागि चाहिँ यति बेला लेभलिङ मेसिन सारिसकिएको छ है साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी लेभलिङ मेसिन
आउनु त बबल मिलाउनु पऱ्यो नि, बबल मिलाउनु
यति बेला यहाँ फिक्स गर्ने काम भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
होइन होइन। ल अब यो घुम्नु,
यो र यो, यो र यो घुमाइ भइहाल्छ त। भर्खर बबल यता छ भने यो र लेफ्ट साइडको घुमाउनु पऱ्यो नि। हो लेफ्ट साइडको।
यति बेला लेभल गर्ने काम हुँदैछ,
खुट्टामा लेभल राख्ने होइन नि त सर।
यताबाट चाहिँ सेन्टर मिलाएर लानु न नजिक।
होइन नवीन सर, खै यस्तो हो झन् तपाईँले कता लानु।
तपाईँ यो र
खास चाहिँ बबल चाहिँ यहाँ राख्ने होइन, यो र यो र योको बिचमा राख्ने।
लेफ्ट र राइटको विङ मिलाउनु न अब।
यता जहाँ छ डाउन त्यता उल्टो घुमाउने।
ए
यस अब अगाडि आयो अनि यसलाई उचाल्नुपर्छ, उता जान्छ।
हुन्छ, यो यता आउँछ नि त।
हजुर
ट्याक्कै लाग्यो त।
सिङ्गल, अब डबल सँगसँगै घुमाउने।
यति बेला लेभलिङ गर्ने काम हुँदैछ साथीहरू।
कता जाँठो
यो
बबल है त्यसले ल्याउनु।
पहिला मेसिनलाई चाहिँ नि लेभलमा चाहिँ टक्कसँगले राख्नुपर्ने रहेछ।
के भयो?
आयो आयो, अलि आएको छैन, आएको छैन।
छैन नि यहाँ त। ल आयो,
थोरै उता, अलि उता लानु पऱ्यो, थोरै उता राइट लानु थोरै।
ल हेर्नु त सर,
खै त ल्याउनु त।
उता यताबाट
यहाँ हेर्दा पनि थाहा लागिहाल्छ नि।
ठिकै छ कि?
ठिक छ, एकछिन
तर उता चाहिँ हेर्नु पऱ्यो नि त माल, उ त्यो धर्कामा हेर हेर ठिक छ।
हेर्नुहोस् न अब।
थोरै कम छ त के गर्ने भने।
खै त खै त, अघि मलाई शङ्का लाग्दै थियो, अलिकति छ यार।
हो यसलाई एडजस्ट गरौँ नि त, लेगलाई एडजस्ट गर्दा हुँदैन?
हेर त प्रसाद सर, हुन्छ
अलि अलि माथि लेगलाई माथि ल्याउन थोरै।
अघि उठाए जस्तो। ल त
लेग माथि ल्याउनु। तिनटै एकैछिन म त जान्छु नि।
अलि उठाउनु पर्यो
एकछिन मैले खोलेको छुइनँ है।
कि यो मेसिन इन्स्टल गर्नुपर्ने, फिक्स गर्नु निकै नै समय लाग्ने रहेछ साथीहरू।
उठाएँ मैले। ल तलको उठो, तल तल आयो।
बरु बढी होस् न।
तल डाउन हो होइन, मैले गरिदिएँ उठाएँ
अँ ल, अनि एकैछिनै
माथि।
उता लात्तीले हान
त्यसपछि त यो पनि त सर्यो होला नि तपाईँ हाम्रो।
ल चेलीबेटीहरूले यति बेला बालो ओसार्ने काम गरिराख्नु भएको छ।
सर छ कि फेरि मिलाउनु पर्छ कि? यहाँ ठिक छ? बबल कता छ? एकछिन एकछिन नबिन सर, खै म मिलाउँछु यसलाई अलिक।
ल सबैलाई नमस्ते, जय श्रम अभिवादन। हाम्रो दिपेशजीको मेरो आवाज मिडिया मार्फत फेरि पनि सबैलाई श्रम अभिवादन। आज हामी डे 2 लट्ठा सेटिङमा छौँ। हिजोबाट सुरु गरेको यो सेटिङ गर्दाखेरि अब दुईवटा चाहिँ आज माथि फाइनली सेटिङ भइसकेको छ। आज तपाईँलाई चाहिँ हाम्रो यो अब फाइनल सेटिङ हुँदै जान्छ। अब यो लट्ठा छडे तानेपछि लट्ठामाथि बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले सेफ्टीको इक्विपमेन्टहरू मैले पुरा लगाएको छु। यहाँ पुलमा काम गर्दा लाग्ने सेफ्टी सबै रेडी छ। यो मेरो हेलमेट, सेफ्टी हेलमेट भइहाल्यो होइन, वाइटमा छ। अनि सेफ्टी ग्लास कम्पलसरी छ। स्ट्र्यापहरू पुरै मजबुत ट्याक्कै बाँध्नु पर्यो, दाहिने बायाँ हल्लिनु भएन।
हजुर हजुर।
त्यस कारण अहिले मैले लगाएको छु यो येल्लो कलरको, यो चाहिँ कम्बाइन्ड हार्नेस भन्छ। हार्नेस दुई खालको हुन्छ, एउटा सिट हार्नेस हुन्छ, सिटमा मात्रै हुन्छ। त्यो सिट हार्नेस चाहिँ अब भिरबाट पहाडबाट चाहिँ क्लाइम्ब गरेर चाहिँ तल झर्नुको लागि, ऱ्याप्लिङ गरेर झर्नुको लागि सिट हार्नेस हुन्छ। र चेस्ट हार्नेसहरू चाहिँ फेरि यो जस्तै तुइन तर्नु भयो होइन, रिभर क्रसिङ गर्ने हुन्छ, यो कम्बाइन्ड हार्नेस पनि हुन्छ। तिन खालको जम्मा हुन्छ, एउटा सिट हार्नेस, चेस्ट हार्नेस र कम्बाइन्ड हार्नेस। यो चाहिँ कम्बाइन्ड चेस्टको पनि भयो, सिटको पनि। कम्बाइन्ड हार्नेस लगाएर म उभिरहेको छु अहिले तपाईँहरूको सामुने। र यो कम्बाइन्ड हार्नेस चाहिँ हामीलाई हङकङबाट हाम्रो धनवनेम दाईको समन्वयमा चाहिँ हामीलाई हङकङबाट पठाउनु भएको थियो यो पुलको सेफ्टी हार्नेस, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो डुम्लिङ पुलबाटै खोलाबाट।
हजुर हजुर।
यो अहिले चाहिँ रोप छ, माउन्टेन रोप। यहाँनिर दुईपट्टि मसँग चाहिँ क्याराबिनर, यो क्याराबिनर चाहिँ यो अर्कै टाइपको हो, यो आइएक्स टाइपको चाहिँ हो। आइएक्स भनेको चाहिँ अब खास आइस एक्स पनि हुन्छ, यो चाहिँ अलिकति लार्ज टाइपको छ, आइस एक्स हुन्छ यो चाहिँ, तर त्यो होइन, तर त्यो चाहिँ होइन, यो होइन, सिम त्यस्तै खालको।
आइस एक्स हिउँमा जाक्ने बन्चरा जस्तो।
यो चाहिँ हामी टु साइड नै छ, पछाडिबाट आएको छ। यो पुलमा काम गर्दाखेरि अब एउटा राइट ह्यान्ड बिजी छ भने लेफ्ट ह्यान्डको हामीले ठ्याक्कै एङ्कर गर्ने होइन, ठ्याक्कै एङ्कर गर्ने होइन, तर एङ्कर मात्रै गरौँ न, यसलाई चाहिँ बटार्नु पनि पर्छ यसरी, यसलाई बटार्नु पर्छ यसरी, यस्तो गरेर चाहिँ हामी बटार्छौँ यसलाई,
हजुर हजुर हजुर। अँ ए अँ
यस्तो गरेर चाहिँ हामी यो उ गर्छौँ होइन।
अँ
यदि राइटको हामीलाई लेफ्टको उ भयो भने फेरि राइटको मल्टी हुन्छ नि त, कहिले दाहिने कहिले बायाँ खाली हुन्छ नि त होइन, त्यसको लागि हामी उ गर्छौँ।
अँ
र अरू हामीले ठुल्ठुलो पोलहरू कतै ठुटाहरूमा पनि हामीले यसलाई चाहिँ उ गर्छौँ, एङ्कर गर्छौँ। यो चाहिँ हाम्रो टु साइड छ। यो देखाउँदैछु, किन देखाउनु पर्ने, कसरी काम गर्दैछन्, कतिले त चिन्ता टेन्सन लिन्छ नि त बाहिरबाट। यो छ। अनि पछाडि क्याराबिनर छ यहाँनिर होइन,
ओहो छ
कहाँ छ यहाँ क्याराबिनर, स्क्रु टाइपको छ।
छ।
यो प्लेन टाइप र स्क्रु टाइप हुन्छ। यो क्याराबिनरको चाहिँ वेट लिने क्षमता चाहिँ 4500 केजी हुन्छ।
हजुर हजुर।
यो रोपको पनि यसले पनि 4500 केजीसम्म चाहिँ यसले चाहिँ थाम्छ।
त्यत्रो थाम्छ है, त्यति क्षमता छ यसको।
यसको पावर होइन, त्यति क्षमता छ, त्यति मजबुत छ। र यो चाहिँ हाम्रो 1 मिटरको अहिले चाहिँ यो सेफ्टी रोप चाहिँ यहाँनिर फिट गरेको छ होइन। त्यसको साथमा अब जुत्ता त लाउनै पर्छ होइन, जुत्ता। त्यसपछि अब के आपद कोही कम्युनिकेसन अब बोलेर करार हुँदैन, त्यसको लागि फेरि यहाँनिर इन्टरनल कम्युनिकेसनलाई पनि सेट।
चाहियो।
यो चाहिँ आज म डुम्लिङको पुलबाट तपाईँहरूलाई चाहिँ सेफ्टी इक्विपमेन्टको देखाएँ मैले मेरो आवाज मिडिया मार्फत।
हजुर।
र अब यो लट्ठा चढेको छु, यहाँमा चढ्दाखेरि चाहिँ यो चाहिँ एकदम कम्पलसरी, यो सबैलाई आज 6वटा आएको छ। आज चाहिँ मैले लगाएको छु, किनभने आवश्यक पऱ्यो भने तलसम्म जानुको लागि चाहिँ मैले मात्रै लगाएको छु र धन्दाले लगाउनु भएको छ र अरूले लगाएको छैन। अरूलाई चाहिँ भोलिदेखि दिन्छौँ यो तन्किसकेपछि। र कतिले भन्छ नि त लिडरले मात्रै लगायो भन्नु हुँदैन, त सबैले लिएको छु। यो लट्ठामाथि काम गर्ने सबैलाई नै छ,
जसले चाहिँ लट्ठामाथि काम गर्नुहुन्छ उहाँहरूले सबैले लाउने हो।
सबैलाई छ। आज चाहिँ यता बेसमै काम हुँदैछ र सेटिङ हुँदैछ र धन्दारे मात्रै लगाएको छौँ र सबैलाई छ। जम्मा हार्ने 6वटा छ, हेलमेट हामीसँग 10वटा, सबै इक्विपमेन्ट रेडी छ।
हजुर हजुर।
त्यति जानकारी गराएँ मैले तपाईँहरूलाई, निश्चिन्त रहनु होला है, सेफ्टीसँग काम गर्छौँ हामी। हजुर, thank you.
हस्
ल समय तकरिबन
ल सम्पूर्ण दर्शक पनि यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यति बेला मेसिनलाई चाहिँ नि फिक्स गरिसकिएको छ भनेदेखि अब भने चाहिँ यता के हुँदैछ तपाईँहरूलाई त्यो पनि जानकारी गराउँछु म।
यहाँ नै भयो त, यहाँ जर्किन पानी
आमामामामा घाम त दामी रहेछ नि त है। एहे यो पाइपलाई चाहिँ यति बेला उहाँहरूले
खै अघि सुरुमा काट्नु पर्थ्यो नि त ठाडो, खै त
इन्जिनियर साहब आफै नै चाहिँ नि लागिराख्नु भएको छ। ओहो
हजुर, एकछिन ल, यहाँ काट्दैछ पाइप। वेटिङ फर now हो क्या?
आमामामा
घाम मिठो लाग्यो बिहान
घाम त ओखो लागिराखेको छ।
के त्यो रेला गरेको हामी, मैले चाहिँ ऱ्याङ्कोट निकालेर यस्तो छिन्चो भनेको नि त, ऱ्याङ्कोट यस्तो देखाइदियो कि सबैले देखाऊ है ऱ्याङ्कोट भनेको कि आज घामै पो लाग्यो भाइ।
हो ल सम्पूर्ण दर्शकले त अत्यन्तै
बिहान 7 बजी पानी आउँदै थियो नि त, नबिनाले ऱ्याङ्कोट दिँदै थियो, बाहिर निक्लेर ऱ्याङ्कोट देखाऊ है पानी गयो भाग्यो के सर।
खरो घाम लागिराखेको छ, प्रचण्ड घाम लागेको छ साथीहरू यहाँ।
यहाँबाट
ए भाइ पोषण हात लाउँछ है।
कभी कभी होता है, पहले करने वाला काम बाद में होता है।
च्यातिन्छ कपाल पुरा ओसिया छ नि त। ए गर्मीले ओसिया तात्यो।
ओसिया जाने हौ, पक्लियो पक्लियो।
लुलो भएछ।
यताको भाषाले चाहिँ के भन्छ?
यो त सानो ठुलो
छ त हौ,
ल अब मुनिको नि काटिदेऊ त सर।
यो त पर्दैन होला, पर्छ।
ए त्यो पनि काटिदेऊ, सजिलो हुन्छ।
सबै काट्नुपर्छ?
भने हामीले तान्नुको लागि सजिलो।
ए तान्नको लागि चाहिँ सजिलो।
ल त हो त्यो।
दर्शकबिन यति बेला यो डेडमेन्टमा राखिएको यो पाइपलाई चाहिँ यति बेला उहाँहरूले बाहिर निस्किएको यो लामो पाइपलाई काट्ने काम गरिराख्नु भएको छ। यो चाहिँ लट्ठा तान्नको लागि अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि
होइन अझै सँगसँगै काट न तल। हो त्यसलाई काट
काठ निकाल्नु न, काठ
काट काट। हो त्यो।
यहाँ झन् घाम निकै गजबले लागिराखेको छ है। आम्मामा, यहाँ त हावा पनि आउँदैन रहेछ, हावा पनि आएको छैन यहाँ चाहिँ। साथी बेला दिदीबहिनीहरूले चाहिँ नि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, बालुवा ल्याउने काम यति बेला धमाधम गरिराख्नु भएको छ भनेदेखि कसैले पारिपट्टिको उत्तर दक्षिणपट्टिको जगमा जहाँ चाहिँ खाल्डो रहेको छ त्यहाँनिर चाहिँ खाल्डो पुर्ने काम यति बेला एक ग्रुपले त्यहाँ गरिराख्नु भएको छ। एक ग्रुपले यहाँ बालुवा चाल्ने काम गरिराख्नु छ, माथिल्लोपट्टि यहाँ ढुङ्गा कलेक्सन गर्ने काम गरिराख्नु भएको छ एक ग्रुपले। एक ग्रुपले भने चाहिँ यति बेला यहाँ बालुवा बोक्ने काम तन्काउन सुरु भइसकेको हो। ए ल दर्शकबिन यति बेला
साह्रो छ नि कान्छा, साह्रो छ।
ओहो
ल यता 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 चेपिन्छ यो नवीनको होइन कसको?
ल सम्पूर्ण दर्शकबिन यति बेला
काठ हाल्नु पर्दैन।
लट्ठा
काठ हालौँ न, काठ पर्दैन।
लट्ठालाई चाहिँ नि यति बेला तन्काउने काम धमाधम हुँदैछ। ल साथीहरू यति बेला
भयो
ल यति बेला श्री कुमार लिम्बूले मेसिनले यति बेला यो तान्ने काम गरिराख्नु भएको छ भनेदेखि
गुड श्री भाइ, गुड श्री।
यति बेला यो लट्ठालाई घर्षण हुने भएको हुनाले गर्दाखेरि यहाँ भएको जुन यो गारालाई
ढुङ्गा त्यता नराखौँ न, अप्ठ्यारो हुन्छ। के हुन्छ निकाल्यो पर्दैन त्यो।
म यता छु है,
निकाल्ने काम हुँदैछ। ए हजुर, सोही सोही आइराखेको छ त
आउने गरी नै बनाएको हो, तर गाह्रो चाहिँ हुन्छ।
है,
दुइटै हो।
यिनीहरू पनि फुटाउनु पर्ने भयो।
अँ, हाइट भयो।
त्यो चाहिँ लट्ठा घर्षण हुन्छ भनेर यति बेला निकाल्ने काम हुँदैछ। किन देखिन्छ सर? स्लोप स्लोप
आउँदैछ ल।
लट्ठा आउँदैछ है। एकचोटि खै मन्नु होला नि तँलाई हेर।
नवीन सर तान्नु लगाउँ है, तान्नु लगाउँ। अर्को ग्रिपमा चेन्ज गर्नुपर्छ, अर्को धेरै छ, धेरै छ, धेरै छ, धेरै छ, तान्नुपर्छ। त्यो त हटाउने हो, त्यो खाना खम्बा निकाल्दा केही फरक पर्दैन।
ल साथीहरू यति बेला यहाँ प्रविधि सहित निकै सेन्सिटिभ हुने यो कामलाई चाहिँ उहाँहरूले बुद्धिमत्ताका साथ उहाँहरूले काम गरिराख्नु भएको छ है त।